ल है साथी हो, अब अर्ग्यानिक सब्जीहरू खोज्नु जाँदैछु म चाहिँ। कहाँ पाउँछ तपाईहरुलाई देखाउँछु है ल। यहाँनिर रहेछ कि झोडीमा, यहाँ बोट देख्दैछ, यो हो बोट। यहाँ पुरा झोडी रहेछ कि, यसो फाँड्दै पन्साउँदै जाँदैछु है साथी हो। अर्ग्यानिक सब्जी चाहिँ यो दाना देख्नुहुँदैछ नि, यही हो अर्ग्यानिक बिँ चाहिँ, देख्नुहुँदैछ, यही हो है। ल साथी, यो चाहिँ दबाई पनि हो है, एक नम्बर दबाई पनि हो यो चाहिँ। प्रेसर हाई हुनेले चाहिँ यो चाहिँ खानुपर्छ। यहाँ माथि फलिरहेको छ, टिप्दैछु म। यहाँनिर मैले यहाँबाट चाहिँ छोडाइसकेको है। यसको चाहिँ यसरी झुप्पा झुप्पा फल्छ, यस्तो झुप्पा हुन्छ है, यस्तो झुप्पा, यो झुप्पा झुप्पामा फलेको हुन्छ है, यस्तो दाना मसिनो। अन्त एक एकवटा छोडाउँदै निकाल्नुपर्छ यसरी। अनि यो चाहिँ कसरी खानुपर्छ म त्यो तपाईहरु सबै भन्छु है म, ल कसरी खानुपर्छ भन्ने कुराहरू हुन्छ। यो बिँलाई चाहिँ यसरी पानीमा बोइल गर्नुपर्छ यसरी। अब यसलाई 10 मिनट जस्तो बोइल गरेर पानी फ्याँक्नुपर्छ है। अब यसरी उम्लिँदैछ हो टक्कै। अब चाहिँ यसलाई निकाल्नुपर्छ। बोइल गरेर ठक्कै यहाँ छ है। अनि अब यहाँ दुधु फ्याँक्ला पारेर यहाँ काटेको छ। अनि यसलाई चाहिँ मजाले भुट्नुपर्छ। यहाँनिर टमाटर, प्याज, अदुवा, लसुन काटेर रेडी गरेको छ, खोर्सानी। टक्कै रामभेँडा प्याज लगाएर चाहिँ यसरी पकाउने, रामभेँडा फेरि हाल्ने हो। त्यहाँबाट चाहिँ मजाले यो अलिक रातो रातो भएपछि चाहिँ फेरि अब टक्कै हर्दी हाल्ने हो है। ठिकै ठिक ठिकै हाल्नुपर्छ, कम्ती छ अहिलेलाई। यहाँनिर रङ पनि हाल्ने हो। अनि ठिकै अब खाने अनुसारको टक्कै नुन पनि हाल्नुपर्छ। यहाँबाट टक्कै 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 चलाएर चाहिँ एकछिन पकाएपछि चाहिँ रातो रातो भएपछि टक्कै यो बोइल बिँ गरिसकेको अनि टक्कै हाल्ने हो। एकछिन हालिसकेपछि चाहिँ यसलाई एकछिन चलाएर चाहिँ बेसी पकाउनु पर्दैन है, एकछिन चलाएर टक्क टक्क राखिदिनुपर्छ। चाहिँ अब पाकिसकेको छ। अब यसलाई कडक्कै निकाल्नुपर्छ अनि खानुपर्छ। तपाईँहरूलाई देखाउँछु ल। ल है साथीहरू, अब यो बिँको सब्जी पाकिसकेको छ। अब म भात खानु आँटेको है। एकदमै यो बिँको सब्जी पाकिसकेको छ है। अनि यसले चाहिँ शरीरलाई राम्रो गर्छ है, प्रेसरहरू सबैलाई एकदमै राम्रो गर्छ यसले। प्रेसर हाई हुनेले चाहिँ यो खानु चाहिँ एकदमै उचित हुन्छ है। ल है, लाइक कमेन्ट सेयर गर्नुहोस् है ल तपाईँहरूलाई। अब म खानु आँटेको है साथीहरू, ल हुन्छ। एकदम सुपर टेस्टी, दामी। एकदमै टेस्टी। डल्ले। दामी भएको छ बिँ, एकदम दामी भएको छ। तपाईँहरूले लिनु सक्नुहुन्छ ल साथी हो। एकदम लाइक कमेन्ट सेयर गर्नुहोस् है। यति साह्रो टेस्टी भयो कि चिल्लो। चिल्लो भयो। दामी मिठो। ल साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोस् है साथीहरू। ल हुन्छ, तपाईँहरूलाई धन्यवाद।